एकछिनमा गर्ने योग अभ्यासपछि अब हामी सूर्य नमस्कार गर्न लाग्दैछौँ। सूर्य नमस्कारको लागि हामीले सबभन्दा पहिला बन्द आँखाले सूर्य भगवानको आराधना गरौँ। जसरी सूर्य भगवान सूर्यको किरणले सम्पूर्ण ब्रह्माण्डलाई ऊर्जाशील बनाउँछ, हामी सूर्य नमस्कारको माध्यमबाट हाम्रो शरीरलाई ऊर्जाशील बनाउन लाग्दैछौँ। सबभन्दा पहिला हामी सूर्य नमस्कार एबाट सुरु गर्छौँ। आँखा खोलौँ, दुवै हात तल, दुवै हातलाई अब माथि, बिस्तारै तल, तल उठ्ने। अब दुवै घुँडा अलिकति खुम्चाउने, जम्प ब्याक।
घुँडा खुम्चाएर जम्प ब्याक, गुड। अलि हिप्स डाउन गर्नु पऱ्यो।
अब एकपल्ट पुसअप हानौँ,
यसमै पुसअप्स वार्मअपको लागि गर्न सकिन्छ। 1 2 3 4 5, यो बाइसेपको लागि पुसअप हो। 6 7 8 9 10, बिस्तारै तल आएर माथि आउँदा नि हुन्छ। अब ऊर्ध्व मुख स्वानासन, अपवर्ड फेसिङ डग। दायाँ बायाँ ट्विस्ट गर्न मिल्छ, ट्विस्टिङ डग गर्दनको लागि राम्रो व्यायाम हुन्छ। सास लिँदै बिचमा छोड्दै अर्को साइडमा जाने, आफ्नो गर्दनमा भएको स्ट्रेचिङलाई फिल गर्ने।
माउन्टेन पोज,
बिस्तारै अब डाउनवर्ड फेसिङ डग गरे हुन्छ, माउन्टेन पोज जस्तै हुन्छ। कुर्कुच्चा मच्चक्क टेक्न ट्राई गर्ने, हातको र खुट्टाको डिस्टेन्सलाई मिलाउने, ढाडलाई तलतिर थिच्ने, नाभिलाई हेर्ने, बिस्तारै घुँडा खुम्चाउने, सास लिँदै जम्प गर्न सकिन्छ अगाडि। पर्फेक्ट, नमस्ते। एक राउन्ड कम्प्लिट, अर्को राउन्ड पनि। 1, नमस्ते।
बिस्तारै।
2मा भयो, 3मा बिस्तारै पादहस्तासन, सास छोड्दै घुँडा खुम्चाएर जम्प ब्याक। अब वाइड पुसअप चेस्टको लागि 1 2 3 4 5 6 7 8 9 10मा माथि आउन सकिन्छ। हातलाई अलिक क्लोजर ल्याउन सकिन्छ गाह्रो भयो भने। अपवर्ड फेसिङ डग, दायाँ बायाँ हेर्न सकिन्छ, हल्का नेक ट्विस्टको लागि, स्ट्रेचिङको लागि। बिस्तारै बिचमा आएपछि सास लिँदै अनि सास छोड्दै डाउनवर्ड फेसिङ डगमा जाने, बिस्तारै कुर्कुच्चा मच्चक्क टेक्न ट्राई गर्ने, नाभिलाई हेर्ने, एकछिन होल्ड गर्ने। 1 2 3 4 5, घुँडा खुम्चाउने, ब्रिथ इन ब्रिथ आउट गर्दै जम्प फरवर्ड। एकछिन अगाडि नै बेन्ड गर्ने, टाउको लगेर घुँडामा नजिक लान ट्राई गर्ने। 1 2 3 4 5, सास लिँदै माथि हस्त उत्थानासन, बिस्तारै सास छोड्दै नमस्कार आसन। अब सूर्य नमस्कार सी गर्दा हुन्छ, यसपछिको अलिकति एडभान्स हुन्छ, 12 स्टेपवाला छ। ल 1, 2मा ह्यान्ड स्ट्रेच, 3मा पाद हस्तासन, सास छोड्दै, 4मा राइट लेग ब्याक, अश्व सञ्चालन आसन, माथि हेरिन्छ। सास लिने, सास छोड्दै दाहिने गोडा पछाडि माउन्टेन पोज, माउन्टेन पोज, पर्वतासन। अब घुँडा तल, छाती तल, चिउँडो तल, अष्टाङ्ग नमस्कार, खुट्टा जोड्ने पछाडि, कुइनालाई साइडमा च्याप्ने, बिस्तारै सास लिँदै भुजङ्गासन, कोब्रा पोजमा आउने। दायाँ बायाँ कुर्कुच्चालाई हेर्न सकिन्छ, तिर्यक भुजङ्गासन, सास लिँदै बिचमा छोड्दै अर्को साइड, बिस्तारै माउन्टेन पोजमा जाने, त्यसोबाट सास छोड्दै। अब दाहिने गोडा पछाडि लिएर गएको थियो, दाहिने गोडै अगाडि लिएर आउने, अश्व सञ्चालन। अब अर्को गोडा नि अगाडि, पादहस्तासन, सास लिँदै माथि हस्त उत्थानासन, सास छोड्दै नमस्कार आसन। आधा राउन्ड भयो। अब हामी देब्रे गोडा अगाडि पछाडि गर्छौँ। फेरि 1 2, सास लिँदै पछाडि हस्त उत्थानासन, 3मा सास छोड्दै अगाडि पादहस्तासन, 4मा लेफ्ट लेग ब्याक, 5मा अर्को गोडा पनि पछाडि माउन्टेन, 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 माउन्टेन। अब घुँडा छाती चिउँडो तल, अष्टाङ्ग नमस्कार, शिष्यले गुरुलाई ढोग्ने पोस्चर। अब बिस्तारै भुजङ्गासनमा हो, कोब्रा पोज। सास लिँदै माथि दायाँ बायाँ ट्विस्ट गर्न सकिन्छ। तिर्यक भुजङ्गासन, ट्विस्टिङ कोब्रा, बिस्तारै गर्ने। सास लिँदै बिचमा छोड्दै साइडमा जाने, फेरि लिँदै बिचमा। अब त्यसैबाट माउन्टेन पोज, पर्वतासनमा जाने। सकेसम्म गोडाको औँला अगाडि पोइन्ट होस् है, त्यो साइडतिर नजाओस्, भिसेपमा नआओस्। अनि ढाडलाई तलतिर पुस गर्नु पऱ्यो, दुवै यो बाइसेपको बिचमा शिर हुन्छ। अब देब्रे गोडा पछाडि लिएर गएको, देब्रे गोडा अगाडि लिएर आउने, दुवै हातको बिचमा अश्व सञ्चालन, हर्स राइडिङ, घोडा चढेको जस्तै आकृति देखिन्छ, माथि हेरिन्छ। अब सास छोड्दै अर्को गोडा पनि अगाडि, टाउको लगेर घुँडा नजिकै राख्ने प्रयास गर्ने। बिस्तारै बिस्तारै जान्छ यो। सास लिँदै माथि हस्त उत्थानासन, हिप्सबाट उठ्ने अनि बिस्तारै सास छोड्दै यो प्रणामासन। अब बिस्तारै हामी सूर्य नमस्कार डी गर्छौँ, अलिकति च्यालेन्जिङ छ। ल रेडी पोजिसन, समस्थितिमा आउनु पऱ्यो। हात तल पहिला, हात ह्याङ्गिङ। वानमा नमस्ते, नमस्कार आसन। टु ह्यान्ड्स रेज, हात माथि। थ्रीमा सास छोड्दै अगाडि, दायाँ बायाँ बेन्ड गर्न पनि सकिन्छ, यसको भेरिएसन हो। सास लिँदै बिचमा, छोड्दै अर्को साइडमा, दुईचोटि गरौँ। सास लिँदै बिचमा, छोड्दै अर्को साइड, सास लिँदै बिचमा, छोड्दै अर्को साइड। बिस्तारै सास छोड्दै अगाडि जाउँ। यसरी अब सूर्य नमस्कार सीमा जस्तै फेरि दाहिने गोडा पछाडि लिएर जान्छौँ, अश्व सञ्चालन आसनमा घुँडा तल। अब तर यसमा अलिकति डिफ्रेन्स छ। अब अर्धचन्द्रासनमा जान्छौँ, दुवै हात तल हामी झुन्डिन दिन्छौँ अनि पछाडि शिरलाई लिएर जान्छौँ। हातलाई माथि उठाएर गन पोइन्ट बनाउन सकिन्छ अथवा मुड्की बनाउन सकिन्छ। ढाड पुरै बेन्ड हुन्छ, ब्यालेन्स गर्ने। सास लिने, सास छोडेर ड्रप गरिदिउँ, धेरै बेर होल्ड गर्न अलिक गाह्रै हुन्छ। र अब बिस्तारै अर्को गोडा पछाडि। अब हामी अश्व सञ्चालनमा आउनुभन्दा अगाडि पर्वतासनमै हामी स्विङ गर्छौँ। दाहिने गोडा पछाडि लिएर गएको, दाहिने गोडालाई माथि फुत्त फाल्नु पर्यो र अगाडि ल्याउनु पर्यो। गुड, पर्फेक्ट, ब्यालेन्स हुन्छ यसमा। फेरि यसमा पनि अर्ध चन्द्रासन हामी गर्छौँ। हात तल झुन्डिन्छ, त्यसैबाट सास लिँदै माथि ल्याउन सकिन्छ हातलाई। यो भेरिएसन हो अर्ध चन्द्रासनको, पर्फेक्ट। यसले ढाड खोल्छ, जाङ खोल्छ। जो व्यक्तिको हर्निया छ अथवा अपरेसन गरिरहेको छ पेटको, उहाँहरूले नगर्नु होला। अब बिस्तारै त्यो पछाडि गोडा अगाडि ल्याइदिनु पर्यो। पाद हस्तासनको अवस्था, सास लिँदै माथि, दायाँ बायाँ बेन्ड गर्दैन हामी, फेरि टु मच प्रेसर पर्छ। सास लिँदै पछाडि, छोड्दै नमस्ते। आधा राउन्ड भयो, हामी एक राउन्ड पुरा गर्छौँ। ल, हात तल समस्थिति, फेरि एक, सास लिँदै पछाडि दुई, हस्त उत्थानासन, सास छोड्दै बिचमा दायाँ बायाँ बेन्ड गरौँ, दायाँ बायाँ बेन्ड गरौँ। वान, सास छोड्ने, ब्रिदिङ सेन्टर, छोड्दै अर्को साइड, सास लिँदै बिचमा, छोड्दै अर्को साइड। होल्ड गर्न अलिक गाह्रै हुन्छ, छिटो छिटो गर्न सकिन्छ सुरु सुरुमा। र सास लिने, छोड्दै अगाडि झुक्दिउँ। अब देब्रे गोडाको पालो छ, एकछिन होल्ड गरिदिउँ। होल्ड गर्ने, होल्ड गर्ने, ल देब्रे गोडा पछाडि। अब अश्व सञ्चालनबाट हाफ मुनमा जाउँ, अर्धचन्द्रासन, हात तल झुन्डिन्छ, हात माथि साइडबाटै सास लिँदै, सास छोड्दै ड्रप गरौँ साइडबाट, खुट्टाको दायाँ बायाँ, सास लिने, सास छोड्दै अर्को गोडा पनि पछाडि, बिस्तारै उठ्ने, अब बिस्तारै त्यसलाई फुत्त फालौँ अगाडि, सास लिँदै पछाडि जाउँ, बिस्तारै हात माथि, सास लिँदै, सास छोड्दै तल ड्रप गरिदिउँ, अर्को गोडा नि अगाडि, सास लिँदै हात माथि, सास छोड्दै नमस्कार आसन। ल, just relax, this is the completion of Surya Namaskar. एकछिन विश्राम हुन्छ, आँखा बन्द गरेर।